मन्त्री परिषद हेरफेरको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सिंहदरबारमै बसेर सबैलाई टार्गेट दिन्छु, नियमित मूल्याङ्कन गर्छु भन्दै प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। उपलब्धिविहीन एक वर्ष प्रधानमन्त्री प्रचण्डको चटपटी, मन्त्री र कर्मचारी राखेर भने यसरी भएन। एनसेलले प्राधिकरणलाई दियो कागजसहित जवाफ, के भन्यो त सम्पूर्ण जानकारी। रुसी सेनामा भर्ती भएका 4 जना नेपाली युक्रेनीको बन्धमा। क्रिस्चियन मान्दिन भन्नेहरूलाई हातकडी लगाएर जेलमा हाल्ने हो भन्दै मन्त्री सुदन किराँतीको विवादास्पद अभिव्यक्ति। संकल्प यात्रा सफल भएको नेकपा एमालेको निष्कर्ष। वर्तमान सरकार परिवर्तन नभएसम्म आर्थिक मन्दी अन्त्य नहुने डाक्टर शेखर कोइरालाको भनाई। राहुल महरा सहित 31 जनासँग सुन तस्करी जाँचबुझ आयोगले गर्यो सोधपुछ। एकीकृत राष्ट्रिय सङ्घर्ष समितिले राजतन्त्र फर्काउन मोरङमा आन्दोलन गर्ने। प्रधानमन्त्री प्रचण्डको भूमिकाप्रति विप्लवको आशंका, माओवादीसँगको सहकार्यबारे पुनर्विचार गर्ने। रुसी सेनामा रहेका थप एकजना नेपालीको मृत्यु, 4 जना युक्रेनीमा बन्दै। नेकपा एमालेको समीक्षा, ओली क्रेज देखियो, दलप्रतिको आकर्षण अझै घटेको छैन, हामीले जित्छौँ। राष्ट्रपति निवास कार्यालय र प्रधानमन्त्री निवास अगाडि 5 जना भन्दा बढी भेला हुन नपाइने। नेत्रविक्रम चन्द विप्लव लगायत नेतालाई पक्राउ पर्ची जारी गर्नु अनुचित भएको माधव कुमार नेपालको भनाई। गठबन्धन तोड्नु भनेको सरकार फाल्नु भएको माधव कुमार नेपालको टिप्पणी। भारतबाट आएका 2 जनामा कोरोना संक्रमण पुष्टि, भेरिएन्ट पत्ता लगाउन स्वाब काठमाडौँ पठाइँदै। कोशी प्रदेशमा राप्रपा सभामुख लिने तयारीमा, सरकारमा भने नजाने। रासपा सभापति रवि लामिछाने सहित रासपाका 4 सांसदले सार्वजनिक सुनवाई गर्ने। शेखर र गगन थापाको रणनीति देउवालाई छैठौं पटक प्रधानमन्त्री हुनबाट रोक्ने। दुबई पठाइदिन्छु भन्दै 3 लाख ठगेको आरोपमा 2 जना परे पक्राउ। र सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीको तीव्र तयारी, मन्त्रालयमा अड्कियो हलो। गृहमन्त्री हुँदा रवि लामिछानेले सुराकी भागवत दैनिक 50,000 बुझेको र 1 अर्ब कमिसन आउने गरी डिल गरेको माओवादी केन्द्रका नेताको आरोप। रवि लामिछानेले भने, सेनाको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन कछुवा ट्र्याक पो देखियो। रवि लामिछाने र सेनाको निकै ठुलो द्वन्द्व। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकवृन्द, क्रिस्चियन मान्दिन भन्नेलाई हातकडी लगाएर जेलमा हाल्ने मन्त्री सुदन किराँतीले अभिव्यक्ति दिएपछि यति बेला उनको चर्को आलोचना भएको छ। बुधबार गरेको एउटा भाषणका कारण सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको सर्वत्र आलोचना भएको छ। काठमाडौँमा बुधबार आयोजित उपत्यका व्यापी संयुक्त बृहत क्रिसमस महोत्सव 2080 कार्यक्रममा उनले गरेको भाषण विवादित बनेको छ। मन्त्री भएदेखि नै विभिन्न स्टन्टबाजी देखाउँदै आएका मन्त्री सुदन किराँतीका यस अघिका भाषण विवादित भन्दै आएका थिए। कामभन्दा बढी आत्मप्रचारमा लागेको भन्दै उनको चर्को आलोचना हुँदै आएको थियो। बुधबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित क्रिस्चियन धर्मावलम्बीहरूको कार्यक्रममा बोल्दै उनले भनेका छन्, क्रिस्चियन नमान्नु भनेको संविधान नमान्नु हो। संविधान नमान्नेलाई हातकडी लगाउनु पर्दछ, अर्थात् क्रिस्चियन नमान्नेहरूलाई हातकडी लगाउनु पर्दछ। 2078को जनगणनामा 10वटा धर्म थपिएको र 3 करोड जनसङ्ख्यामा लाखौं सङ्ख्यामा क्रिस्चियन बनेको उनको दावी रहेको छ। उनको सो दावी सही गलत के हो तथ्यले देखाउला, तर सामाजिक सञ्जालमा उनको आलोचना भने लाखौंले गरिरहेका छन्। उनलाई जहाँ भेट्यो त्यही ठ्यान पार्ने समेत कतिपयले बताएका छन्। राम्रो काम गर्दा गर्दै सरकारमाथि आक्रमण भएको भन्दै नेतृत्वलाई गाली र बदनाम गर्नु गणतन्त्र मास्नु भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो कार्यक्रम उद्घाटन गरेको भन्दै उनको पनि चर्को आलोचना समेत भएको छ। मन्त्री र प्रधानमन्त्री मात्रै होइन, सो कार्यक्रममा साङ्गीतिक प्रस्तुति दिएका कलाकारलाई पनि सामाजिक सञ्जालमा गालीको वर्षा आएको छ। उक्त कार्यक्रममा गायक आनन्द कार्की, गायिका कुन्ती मोक्तान, जनक ताम्राकार, राजेश राई लगायत कलाकार सहभागी रहेका थिए। हिजो मात्रै मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशनमा पत्रकार लक्ष्मी पुनलाई नियुक्त गरेका थिए। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथमा गैर हिन्दूलाई नियुक्त गरेको भन्दै सो नियुक्तिको पनि विरोध भइरहेको छ। दर्शक महानुभावहरू यसबारे के भन्न चाहनुहुन्छ? क्रिस्चियन धर्म मान्दिन भन्नेहरूलाई हातकडी लगाएर जेल हाल्ने हो भन्दै मन्त्री सुदन किराँतीले दिएको अभिव्यक्तिबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने उपलब्धिविहीन एक वर्षपछि प्रधानमन्त्री प्रचण्डको छटपटी देखिएको छ। मन्त्री र कर्मचारी राखेर यसरी भएन भन्दै अभिव्यक्ति दिएका छन्। 2079 पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मतका लागि रोस्टममा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले तेस्रो पटक सिंहदरबारमा फोटो झुन्ड्याएर नाम मात्र लेखाउन नआएको दावी गरे। उनले विश्वासको मत माग्दै गर्दा अब प्रधानमन्त्रीको रूपमा डेटा लिएर उभिने दावी गरेका थिए, तर सरकार बनेको एक वर्षपछि पनि आफूसँग देखाउन लायक डाटा नभएपछि हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रमहरूमा इरिटेसन देखिन थालेका छन्। एक वर्षको नतिजा बोकेर सार्वजनिक हुनुपर्ने प्रधानमन्त्री प्रचण्ड गुनासो र आरोप प्रत्यारोपको डेटा सार्वजनिक गरिरहेका छन्। उनी कतै आफूले गरेको राम्रो कामको पनि जस नपाएको भन्दै गुनासो गरिरहेका छन् त कहिले आफ्नो परिवारका सदस्यमाथि प्रहार गरेर डिप्रेसनमै लैजाने प्रयास भएको समेत तर्क गरिरहेका छन्। उनी न कर्मचारी प्रशासनसँग खुसी देखिएका छन् न त मन्त्रिपरिषदमा रहेका सदस्यहरूको कामबाट। आर्थिक सूचाङ्कहरू उँभो लाग्न सकेको छैन। सार्वजनिक सेवा प्रभावको गति उस्तै सुस्त रहेको छ। मन्त्रीहरू नतिजामा भन्दा काण्डले बढी घेरिएका छन्। बुधबार बसेको मन्त्रिपरिषदको बैठकमा मुख्यमन्त्रीबाट सरकारको एक वर्षको कामको समीक्षा पेश हुँदा पनि उनी खुसी हुन सकेनन्। अब आफै जुड्छु भन्दै उनी बुधबारबाट मन्त्रालयको अलग अलग ब्रिफिङ लिन थालेका छन्। उनले बुधबार सिंहदरबारमा कृषि तथा पशुपक्षी मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको मुख्यमन्त्री, मुख्य सचिव र सचिवहरूसहितको संयुक्त वार्षिक समीक्षाको बैठक राखेर यसरी नतिजा नआउने भन्दै अब आफू सिंहदरबारमै बसेर मन्त्रालयहरूको अनुगमन गर्ने बताएका थिए। यी दुवै मन्त्रालयको नेतृत्व गठबन्धनको एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको सांसद समेत रहेका छन्। बैठकमा उनले भने, एक वर्ष हामीले कति काम गर्यौं, कहाँ के कति समस्या देखिए त्यसको गम्भीर अध्ययन गरेर आगामी योजना बनाउने निर्णय भएको उनले बताएका छन्। दर्शकबिन यता भने एनसेलको सेयर कारोबार शङ्कास्पद देखिएपछि सरकार, सांसद र न्यायपालिका गरी राज्यका तिनैवटै अङ्ग सक्रिय हुँदा एनसेल अजिटियाले जवाब पठाएको छ। एनसेल अजिटिया लिमिटेडले एनसेलमा रहेको 80% सेयर बेलायतको स्पेक्टरलाई युके लिमिटेडलाई बिक्री गर्न गरेको सेयर खरिद सम्झौताको दस्तावेज एनसेलले नेपाल दूरसञ्चार प्राधिकरणमा बुझाएको हो। एनसेलले बुधबार सेयर खरिद बिक्री सम्बन्धी कागजात प्राधिकरणलाई बुझाएको हो। यद्यपि कागजमा के लेखिएको छ भन्ने कुरा अध्ययनकै क्रममा रहेको नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिएका छन्। यसअघि नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलसँग स्पष्टीकरण सोधेको थियो। सो सम्बन्धी जवाब दिँदै एनसेलले समझदारीका कागजपत्रहरू सङ्कलनका क्रममा रहेको जवाफ दिएको थियो। त्यसको 2 सातापछि एनसेलले कागजपत्रसहित जवाब दिएको जनाइएको छ। अहिले प्राप्त पत्रमा एनसेलले गत 12 असोजमै अजिटियाको बोर्डले एनसेलबाट बाहिरिने निर्णय गरेको उल्लेख गरेको बताइएको छ। तर अजिटियाले भने त्यसको एक महिनापछि अर्थात् 13 मङ्सिरमा मात्र तेस्रो त्रैमासिक चौमासिक वित्तीय विवरण सार्वजनिक गर्दै एनसेलको सेयर खरिद बिक्री प्रकरणमा राखेको विषय सार्वजनिक गरेको थियो। दर्शकबिन यसैबीच यता भने वर्तमान सरकार परिवर्तन नभएसम्म आर्थिक मन्दी अन्त्य नहुने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। वर्तमान सरकार परिवर्तन नभएसम्म आर्थिक मन्दी अन्त्य नहुने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। विराटनगर विमानस्थलमा बुधबार पत्रकारहरूसँग नेता कोइरालाले आर्थिक क्षेत्रमा देखिएको मन्दी अन्त्यका लागि अहिलेको सरकार परिवर्तन हुनुपर्ने बताएका छन्। आर्थिक मन्दी हटाउन र नागरिकमा आशा जगाउन सरकार परिवर्तन हुन आवश्यक रहेको नेता कोइरालाको भनिरहेको छ। प्रतिनिधि सभा सदस्य समेत रहेका नेता कोइरालाले नागरिकमा देखिएको निराशापन हटाउन सरकारको नेतृत्व परिवर्तन नै अपरिहार्य रहेको स्पष्ट पारेका छन्। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वार्षिक बजेट यथाशीघ्र प्रस्तुत गर्नुपर्ने बताएका हुन्। एक वर्षमा प्रधानमन्त्रीले के के काम गर्नुभएको छ तत्काल रिपोर्ट नागरिकमा सार्वजनिक गर्नु पर्यो नेता कोइरालाको माग रहेको छ। यसैबीच उनले भने उनले आगामी राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसले एकल प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिए। उनले राष्ट्रिय सभा निर्वाचनको तयारीका कारण पार्टीको महासमिति बैठक धकेलिएको बताउँदै यद्यपि अब भने निर्धारित समयमै समितिमा बैठक हुने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने राहुल महरा सहित 31 जनासँग सुन तस्करी जाँचबुझ आयोगले सोधपुछ गरेको छ। सुन तस्करीबारे जाँचबुझ गर्न गठित आयोगले तस्करीमा संलग्न 31 जनासँग सोधपुछ गरेको छ। पूर्व सभामुख कृष्णबहादुर महराका पुत्र राहुल महरा लगायतका आरोपीहरूसँग आयोगका पदाधिकारीहरूले सोधपुछ गरेका हुन्। अहिलेसम्म 31 जनासँग सोधपुछ गरिएको जाँचबुझ आयोगका अध्यक्ष ढिलीराज आचार्यले जनाएका छन्। सिंहदरबार स्थित आयोगको कार्यालयमा 60 किलो सुन तस्करीमा संलग्न आरोपीहरू र विद्युतीय चुरोट भेप मार्फत गरिएको सुन तस्करीमा संलग्न आरोपीहरूको बयान लिएको हो। मुद्दा पूर्वपक्षका लागि केन्द्रीय कारागारमा थुनामा पठाएरहेकाहरूलाई आयोगका पदाधिकारीहरूले बोलाएर बयान लिएका हुन्। थुनामा रहेका 20 जना नेपाली नागरिक, चिनिया नागरिक 9 जना र अदालतले तारिखमा रिहाई गरेका 2 जनासँग सोधपुछ गरिएको अध्यक्ष आचार्यले जानकारी दिएका छन्। आयोगले पुस 15 भित्र सुन तस्करीका कारण नियन्त्रणका उपाय र कानुनमा गर्नुपर्ने संशोधनबारे सुझावसहित प्रतिवेदन बुझाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने प्रचण्डको भूमिकाप्रति नेत्रविक्रम चन्द विप्लवले आशंका पैदा गरेका छन्। माओवादीसँगको सहकार्यबारे पुनर्विचार गर्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारको भूमिकाप्रति आशंका व्यक्त गरेका छन्। कपिलवस्तुमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा नेत्रविक्रम चन्द विप्लवले सरकारको भूमिकाप्रति आशंका व्यक्त गरेका हुन्। आफूसहित पार्टी नेता विरुद्ध पक्राउ पुर्जी जारी हुँदा समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख नखोलेको भन्दै उनले गुनासो गरेका छन्। सरकारका प्रमुख प्रचण्ड समाजवादी मोर्चामा बस्ने र त्यही मोर्चाको अर्को सदस्य सहितका नेतामाथि पक्राउ पुर्जी जारी हुँदा मौनता साध्नुले सरकारको दोधारी चरित्र देखिन्छ, नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। महासचिव चन्दले सरकारले आफूहरूमाथिको पक्राउ पुर्जीबारे धारणा स्पष्ट नगरे माओवादी केन्द्रसँगको सहकार्यमा पुनर्विचार गर्नुपर्ने बताएका हुन्। तत्कालीन सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न वर्तमान सरकारले चासो नदिएको उनको आरोप रहेको छ। साथै हिजोको बैठकमा नेत्रविक्रम चन्द विप्लवको राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको छ। सोमबारदेखि सुरु भएको बैठकमा महासचिव विप्लवले 8 पृष्ठको विशेष परिस्थितिको विशेष कार्यभार दृढताका साथ पूरा गरौँ भन्ने शीर्षकको प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले उठाएको प्रश्नको उनले जवाब दिएका हुन्। जवाब दिएसँगै प्रतिवेदन पारित गरिएको हो। नेत्रविक्रम चन्द विप्लवको बैठकमा सरकार विरुद्धको नाराबाजी पनि भएको थियो। दर्शकमी यता भने नेकपा एमाले समीक्षा गर्दै केपी शर्मा ओलीको केरेज देखियो, दलप्रतिको आकर्षण नघटेको र आफूले जित्ने ठोकुवा नेकपा एमाले गरेको छ। नेकपा एमाले 18 दिने संकल्प यात्राको समीक्षा थालेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सचिवालयका नेताहरूले सामान्य समीक्षा गरेका हुन्। नेताहरूको साझा निष्कर्ष छ, नेकपा एमालेको जनविश्वास घटेको छैन। अध्यक्ष केपी शर्मा ओलीप्रतिको क्रेज बढेको छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङका अनुसार हिजो कुनै निष्कर्ष निकालिएको छैन। आजको बैठकमा नेताहरूले यात्राका क्रममा आफूले देखेका कुराहरू प्रस्तुत गर्ने बताइएको छ। समग्रमा यात्रा राम्रो भयो भन्ने हो। संस्थागत रूपमा कुनै निर्णय भएको छैन, आआफ्ना कुरा राख्ने काम भयो उनले भने। नेताहरूले मध्य पहाडमा अरू पार्टीहरूबाट पनि साथ सहयोग पाउनुलाई सकारात्मक लिएको समेत बताइएको छ। मध्य पहाडमा कार्यकर्ता जनता अरू दलका नेता कार्यकर्ताबाट राम्रो सपोर्ट पाइयो। मध्य पहाडका समस्याहरू पहिचान गरेका छौँ। मध्य पहाडका विकासका समस्या के कस्ता छन् भन्ने देख्यौँ। बैठकमा नेताहरूले राखेको विषयबारे उनले भने, गाउँ उर्वरशील छ, बाटो, बिजुली, खानेपानी छ, तर पनि किन बसाइ सरेको छन्, त्यसको जरो मेटाउन सकिएन। उनले भने यात्राले राजनीतिक दलहरू चुनावका बेलामा मात्रै दैलोमा पुग्छन् भन्ने कुराको अन्त्य गरेको गुरुङको भनाइरहेको छ। यसैबीच राजनीतिक दलहरू चुनावका बेला मात्रै जान्छन्, एमाले अरू बेला पनि जान्छ। भिजन भएको पार्टी हो, एमाले विकास गर्छ भन्ने कुरा देखाएका छौँ, उनले बताएका छन्। यसैबीच मध्य पहाडमा सडक बनाएर मात्रै नहुने र विकासको करिडोर पनि सँगै लैजानुपर्ने भनाइरहेको छ। त्यस्तै अध्यक्ष ओलीले सम्बोधन गर्नु र अरू पदाधिकारीसँगै हिँड्नुले पनि पार्टी नेतृत्व एक ढिक्का भएको सन्देश गएको नेताहरूले बताएका छन्। उनीहरूको भनाइ छ, नेतृत्व एक ढिक्का छ, एकमाना एकता छ भन्ने सन्देश जनतालाई छँदैछ। नेकपा एमाले समीक्षा निकाल्दै ओलीको केरेज देखियो, दलप्रतिको आकर्षण घटेको छैन, 2084मा चुनाव मजाले जितिने बताइएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास अगाडि 5 जनाभन्दा बढी भेला हुन नपाइने भएको छ। महाराजगञ्ज स्थित राष्ट्रपतिको कार्यालय र बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास अगाडिको सडकमा 5 जनाभन्दा धेरै भेला हुन 2 महिनासम्मलाई निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार जारी गरेको आदेश अनुसार अति विशिष्ट पदाधिकारीको निवास, कार्यालय वा मुलुकको प्रशासनिक केन्द्र तथा मुख्य आगमन मार्गहरूमा भेला जम्मा भएर अनसन, धरना, घेराउ र विरोध प्रदर्शन जस्ता कार्यक्रमहरू गर्दा शान्ति सुरक्षा भङ्ग हुन सक्ने उल्लेख गरिएको छ। यस्ता गतिविधिले शान्ति सुरक्षामा प्रत्यक्ष असर पर्नुका साथै सर्वसाधारण नागरिकहरूको सेवा प्रवाहका लागि प्रयोग हुने मुख्य मार्गका सार्वजनिक सेवा प्रदायक निकाय र महत्त्वपूर्ण प्रतिष्ठानहरूको काममा असर पर्ने भएकाले यस्तो आदेश जारी भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन तोड्नु भनेको सरकार फाल्नु भएको माधव कुमार नेपालको टिप्पणी रहेको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आसन्न राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ दल गठबन्धन कायमै रहने बताएका छन्। भरतपुर विमानस्थलमा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले सत्तासीन दल बीचको गठबन्धनको विकल्प नभएको बताएका हुन्। उनले भने, गठबन्धन हुन्छ, अरू गठबन्धन बन्ने सम्भावना नै छैन। उहाँले थप्नुभयो, गठबन्धन फेर्नुको मतलब सरकार फेर्नु हो। उहाँले राष्ट्रिय सभा आफूहरूले पाउने सिटका आधारमा उम्मेद्वार चयन गर्ने जानकारी दिएका हुन्। उम्मेद्वारको पनि हामी मापदण्ड बनाउँछौँ, तर त्योभन्दा अगाडि कति सिट कुन कुन प्रदेश र कुन कुन क्लस्टरबाट हामीले पाउने हो भन्ने त गठबन्धन दलमा टुङ्गो लाग्नु पर्यो नि, उनले बताएका छन्। सरकारले भ्रष्टाचार नियन्त्रणका लागि गरेको कार्य प्रशंसनीय भएको उल्लेख गर्दै उनले यसमा अझै कडाइका साथ लाग्नुपर्ने आवश्यकता रहेको औँलाएका हुन्। सरकारले भ्रष्टाचारका केसमा चासो राखेको छ, कडाइ गरेको छ, दण्डनीय गर्ने कार्य पनि थालेको छ भनेर सरकारको प्रशंसा पनि भएको छ। उनले भने, सरकारले राम्रो काम गर्नुपर्दछ, हिक्मतका साथ अगाडि बढ्नु पर्दछ। समाजवादी मोर्चाका संयोजक समेत रहेका अध्यक्ष नेपालले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव लगायतका नेतामाथि जारी भएको पक्राउ वारेन्ट खारेज हुनुपर्ने समेत माग गरेका छन्। हामी गठबन्धनमा छौँ, मोर्चामा पनि छौँ, कानुनी प्रावधानलाई पनि हेर्नुपर्छ, तर यस्तो बेलामा उहाँहरूमाथि जसरी गिरफ्तार गर्ने वारेन्ट जारी भएको छ यो अनुचित हो, उनले प्रश्न बनाइराखेका छन्। वास्तवमा द्वन्द्वहरू व्यवस्थापन गर्दै जाने हो, गर्दै आएका छौँ। उनले भने, केही दिन अघि विप्लव सहितका नेतालाई पक्राउ पुर्जी ललितपुर जिल्ला अदालतले जारी गरेको थियो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अन्य 3 सांसदहरूले सार्वजनिक सुनवाई कार्यक्रम गर्ने भएका छन्। रवि लामिछाने सहित उपसभापति तथा सांसद धोलप्रसाद अर्याल, सांसदहरू गणेश पराजुली र शिशिर खनालले सार्वजनिक सुनवाई गर्न लागेका हुन्। सभापति लामिछानेले पुस 12 गते चितवन 2 को खोले सिमलमा सार्वजनिक सुनवाई गर्न लागेका हुन्। यस्तै सांसदहरू पराजुली र खनालले काठमाडौँमा 7 गते शनिबार सुनवाई कार्यक्रम आयोजना गर्नेछन्। यस्तै उपसभापति अर्यालले आफ्नो क्षेत्र धादिङमा पुस 13 गते सुनवाई गर्न लागेका हुन्। सभापति रवि लामिछानेको यो दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम हो भने अन्य 3 सांसदले पहिलोपटक गर्न लागेका हुन्। लामिछानेले पहिलोपटक गत भदौ 10 गते सार्वजनिक सुनवाई गरेका थिए। सुनवाई कार्यक्रममा सम्बन्धित जिल्लाका सरकारी निकाय प्रमुख तथा तोकिएको व्यक्ति सर्वसाधारणको उपस्थित हुने रासपा उपसभापति अर्यालले बताएका छन्। उनका अनुसार कार्यक्रममा प्रश्नोत्तर पनि हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा राप्रपाले लाज मर्दो नाटक देखाएको छ। सभामुख लिने सरकारमा भने नजाने नाटकीय ढङ्ग देखाएको छ। राष्ट्र स्थापना, हिन्दू राष्ट्र र प्रदेश खारेजीका लागि आन्दोलनको घोषणा गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेशमा सभामुख लिने भएको छ। पार्टीको केन्द्रीय कार्य समितिले आन्दोलनको घोषणा गरिरहेका बेला राप्रपाले कोशीमा भने रिक्त रहेको सभामुख पद लिने बताएको छ। यद्यपि राप्रपा सरकारमा भने नजाने भएको छ। राप्रपाले सभामुखका लागि प्रदेशसभा सदस्य अमरबहादुर विष्टको नाम अगाडि सारेको छ, तर औपचारिक निर्णय गरिसकेको छैन। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि गत साउन 16 गतेदेखि कोशी प्रदेशमा सभामुख विहीन छ। पदबाट राजीनामा दिएर गौतमले नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापालाई गठबन्धनबाट मुख्यमन्त्री बन्न सहयोग गरेका थिए। उनको राजीनामापछि कोशीमा सभामुख चयन प्रक्रिया अगाडि बढाउन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, राप्रपाले यति बेला प्रदेशको विरोध गर्दै आएको छ। नाटक देखाउने राप्रपालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता दुबई पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। दुबई पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका हुन्। चितवन रत्ननगर नगरपालिका 16 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 5 बस्ने 40 वर्षीय नवीन खड्का र मकवानपुर घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 5 बस्ने 33 वर्षीय चमेली चुहान पक्राउ परेको बताइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार नवीनलाई नयाँ बानेश्वर र चुहानलाई बालाजुबाट पक्राउ गरेको हो। उनी विरुद्ध जगत बहादुर विष्टले वैदेशिक रोजगारीको लागि दुबई पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको वैदेशिक रोजगारी विभागका उजुरी दिएका थिए भने सोही आधारमा उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरूलाई पक्राउ गरी थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा भ्रष्टाचारजन्य तथा ठगीका कामहरू पनि निकै देखिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने भारतबाट आएका दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भेरिएन्ट पत्ता लगाउन स्वाब काठमाडौँ पठाइने तयारी गरिएको छ। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालय अगाडि 5 जनाभन्दा बढी भेला हुन नपाइने नियमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता रवि लामिछानेले सेनाको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन कछुवा ट्रक देखिएको पो देखियो भन्दै बताएका छन्। गृहमन्त्री हुँदा रवि लामिछानेले सुरेकी बापत दैनिक 50,000 बुझेको र 1 अर्ब कमिसन आउने गरी डिल गरेको नेकपा माओवादी केन्द्रका नेताले आरोप लगाएका छन्। सरकारमा सहभागी हुने रासपाको तीव्र तयारी रहेको छ। मन्त्रालयमा हलो अड्किएको बुझिएको छ। उता भने शेखर र गगन कुमार थापाले रणनीति निकाल्दै देउवालाई छैटौं पटक प्रधानमन्त्री हुनबाट रोक्ने बताइएको छ। दर्शकबिन, गृहमन्त्री हुँदा रवि लामिछानेले सुराकी बापत दैनिक 50,000 बुझेको र 1 अर्ब कमिसन आउने गरी डिल गरेको नेकपा माओवादी केन्द्रका नेताले गम्भीर आरोप लगाएपछि यतिबेला राजनीतिक वृत्त तरङ्गिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य राजन दाहालले सुशासनका कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निकै ठूलो भ्रष्टाचार गरेको गम्भीर आरोप लगाएका छन्। आफू गृहमन्त्री हुँदा सुशासनको पक्षमा काम गर्न नसकेको समेत उनले आरोप लगाएका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै नेता दाहालले रवि लामिछानेले सुराकी बापत दैनिक 50,000 रुपियाँ पनि नछोडेको र करिब 1 अर्ब कमिसन आउने गरी नेपालीको व्यक्तिगत डेटा र राज्यको सुरक्षा सूचनाको काम विदेशी कम्पनीलाई दिने निर्णय गरेको गम्भीर आरोप लगाएका हुन्। उहाँले 32 दिन गृह मन्त्रालय सम्हाल्नुभयो। 32 दिनमा के गर्नुभयो त्यो नेपाली जनता जानकार छन्। जताततै ढाँट्न हुँदैन। सत्य जे हो सत्यको जगमा उभिएर बहस गरौँ। उनले भने नयाँ पार्टी भएपछि नयाँ पार्टीले त नयाँ ल्याउनु पर्ने थियो नि। सत्यलाई स्वीकार गर्नु पर्यो, सत्यलाई आत्मसात गर्नु पर्यो, राम्रा कामको प्रशंसा गर्नु पर्यो। उनले भने नराम्रा काम छन् भने आलोचना गर्नु पर्यो। रविजीले गृह मन्त्रालयमा 32 दिन सम्हालिराख्दाखेरि उहाँले प्रत्येक दिन सुराकी बाबत लिने 50,000 त्यो पनि लिनु भएको छ। त्यति मात्रै होइन, अवैधानिक ढङ्गले कानुन मन्त्रालय र अर्थ मन्त्रालयको स्वीकृति बिना फ्रान्सेली कम्पनीलाई नेपाली डेटा सङ्कलनको झन्डै 1 अर्ब कमिसनको आधारमा पनि दिनुभएको थियो उनले बताएका छन्। पछि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएर आएपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेले गरेका निर्णयहरू खारेज गरिएको उनले बताएका छन्। उनले सुशासनको पक्षमा कुनै पनि राम्रा कामको सुरुवात गर्न नसकेको नेता दाहालको दावी रहेको छ। रासपा आलोचनाको जगमा फेसबुक र सामाजिक सञ्जालमा पुराना दल र नेताहरूलाई सरापेर बनेको पार्टी भएको पनि उनले बताएका थिए। रासपाका नेताहरूले युरोप अमेरिका पढेर आएर वैदिक र विलासिताको बहस गरेको उनले बताएका छन्। नेपाली समाज र नेपाली समाजको मनोविज्ञानमा त्यो वैदिक र विलासिताको बहस उपयोगमा आउन नसकेको समेत राजन दाहालले बताएका हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदमा फेरबदलको तयारी थालेका छन्। प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पुरा हुनु अघि नै मन्त्रीहरू हेरफेरका लागि प्रधानमन्त्री प्रचण्डले छलफल थालेका हुन्। बितेको एक वर्षमा केही मन्त्रीहरूको रिपोर्ट कार्ड नै कमजोर देखिएको समीक्षा गर्दै उनले दोस्रो वर्षको सुरुवात नयाँ मन्त्रीबाट गर्न चाहेको प्रधानमन्त्री प्रचण्डका सचिवालय एकका सदस्यले बताएका छन्।
त्यसको सङ्केत गर्दै उनले सार्वजनिक कार्यक्रम मार्फत समेत गरिरहेको सचिवालयका ती सदस्यको दावी छ। सोमबार ललित महानगरपालिकाको स्थापना दिवस समारोहमा प्रधानमन्त्री प्रचण्डले अबको एक वर्ष फरक ढङ्गले काम गर्न चाहेको बताएका थिए। उनले भनेका थिए, एक वर्षपछि अर्को ढङ्गले काम गर्न चाहन्छु। प्रदेश र स्थानीय तहलाई बलियो बनाउनका लागि मैले फरक ढङ्गले काम गर्न लागेको छु। प्रधानमन्त्री प्रचण्डले आगामी पुस 10 गतेसम्म मन्त्रीहरूलाई अनिवार्य बाहेक उपत्यका बाहिर जाने कार्यक्रम नबनाउन निर्देशन समेत दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले 10 गते मङ्गलबार विशेष सम्बोधन गर्ने तयारी गरेका छन्। त्यसअघि नै उनले आफ्नो दोस्रो वर्षको कार्यकाल पहिलो वर्ष जस्तो नहुने सन्देश दिने गरी केही स्टेप चल्न खोजिरहेका प्रधानमन्त्री सचिवालयका ती सदस्यले दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आशा बिना कुनै पनि राष्ट्रले प्रगति नगर्ने बताउँदै आफू त्यतातिर लागेको बताउँदै आएका छन्। उनले भन्ने गरेका छन्, आशा बिना कुनै पनि देशले प्रगति गर्न सक्दैन। आशा अर्थात् होप क्रिएट गर्नुपर्ने चुनौतीपूर्ण दायित्व महसुस गरेको छु। अहिले मन्त्रीमण्डलमा रहेकाहरू धेरैले आशा सिर्जना गर्न नसकेको प्रचण्डको बुझाइरहेको छ। सत्ता गठबन्धनभित्र रहेका तथा आम जनताले अपेक्षा पनि गरेका नेताहरूलाई मन्त्रीका रूपमा भित्राउने चाहना प्रधानमन्त्री प्रचण्डले अन्य दलका नेताहरू समक्ष राखेका छन्। एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाले सेट नै फेर्ने कुरामा सहमति जनाएको बताइएको छ। नेपाली काङ्ग्रेसले मन्त्री फेर्ने मोडालिटीलाई लिएर अझै छलफल गरेको छैन। प्रधानमन्त्री प्रचण्डले नै सेट फेर्दा उपयुक्त हुने सन्देश सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई दिएका छन्। आफ्नो पार्टीका एकाध बाहेक सबैलाई फेर्ने तयारी उनले गरेको जानकारी प्राप्त भएको छ। गत मङ्सिर 19 गते सार्वजनिक भएको सरकारको 3 महिनाको प्रतिवेदनले सरकारको प्रगति निकै कमजोर देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मन्त्रिपरिषद बैठकमा वर्तमान सरकारको एक वर्ष काम कारबाहीबारे समीक्षा भएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका पालामा भए गरेका काम कारबाहीबारे समीक्षा भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएका छिन्। मन्त्री शर्माका अनुसार बैठकमा सरकारका प्रमुख सचिव वैकुण्ठ अर्यालले विस्तृत प्रस्तुति दिएका थिए। प्रचण्डले सरकारको नेतृत्व सम्हालेको पुस 10मा एक वर्ष पुग्दैछ। हाम्रो सरकारको एक वर्ष कार्यकाल पूरा हुँदैछ, त्यसमा सामान्य छलफल र समीक्षाहरू भएको मन्त्री शर्माले बताइएको छ। शर्माले बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भनिन्, गएको एक वर्षमा सरकारले गरेका समग्र कामको पिकअप लिन कतिपय हाम्रा प्रक्रियामा भएका समस्या, इच्छा शक्तिमा भएका समस्यादेखि सुधार गर्नुपर्ने सबै कुराबारे मुख्य सचिवले विस्तृत दिनुभएको बताइएको छ। उनले सरकारले सोचे जति सफलता प्राप्त गर्न नसक्नुमा कतिपय निर्णय प्रक्रिया, ऐन कानुन, कार्यविधि र नियमावलीले समस्या पारेको भन्दै तिनलाई सुधार गर्न आवश्यकता रहेको बताएका छिन्। दर्शकबिन, यता भने रवि लामिछानेले सेनाको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन कछुवा ट्र्याक पो देखिएको भनेका छन्। सांसद रवि लामिछानेले फास्ट ट्र्याक निर्माणको गति कछुवा ट्र्याकमा गएको अगाडि बढिरहेको बताएका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै सांसद रवि लामिछानेले नेपाली सेनाले पेश गरेको रिपोर्टप्रति असन्तुष्टि जनाउँदै सो कुरा बताएका हुन्। सांसद रवि लामिछानेले भने राज्यले सोचेको सेनाको परिकल्पना र भूमिकाबारे हामी गम्भीर छौँ, तर ठेक्कापट्टाबारे निर्मम भएर छलफल गर्नुपर्दछ। अहिले सेनाले पेश गरेको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन चिफ्ले किरा ट्र्याक वा कछुवा ट्र्याक भन्नुपर्दछ। रासपाका सभापतिले भने उनले फास्ट ट्र्याक निर्माण गर्दा प्राचीन सहर खोकनमा मास्न नहुनेमा समेत जोड दिएका छन्। लामिछानेले भने परामर्श खर्च 1 अर्ब खर्च भएको रहेछ। खोकान उपत्यकाको प्राचीन सहर हो, मास्नु हुँदैन भन्ने हो, अर्को विकल्प खोज्ने पो हो कि उनले भने। उनले सेनाको आफ्नै क्षमता 22 किलोमिटर सडक मात्रै खोल्ने देखिएको बताउँदै बाँकी अरू कम्पनीलाई दिएको पनि पाइएको बताएका छन्। यसरी हेर्दा मूल ठेकेदार सेना र अन्य कम्पनी उपठेकेदार भएको देखियो। उनले भने उनले सेनाको रिपोर्ट हेर्दा फास्ट्रमर जडानमा प्राधिकरणलाई 18 करोड तिरेको देखियो, तर महालेखाले यो खर्च सम्बन्धितलाई नै तिराउने भनेको बताएका छन्। सांसद रवि लामिछानेले सेनालाई विवादमा ल्याउन भने नहुने बताएका छन्। उनले सेनाको काम कारबाहीको छानबिन अन्य निकायको हालत नहुने भएकोले बढी आर्थिक चलखेल भएको हुन सक्ने बताएका छन्। उनले भने तर आर्थिक चलखेल गर्न सजिलो हुन्छ भनेर यस्ता ठूला आयोजना सेनाले नै दिएको हो। सेनामा हुने अनियमितता सैनिक ऐन अनुसार हुने रहेछ, तर अख्तियार सतर्कता केन्द्र हेर्न नपाउने रहेछ। सेना आफैले भ्रष्टाचार छानबिन गर्ने भएपछि ठूला भ्रष्टाचारको ढाप्सो भएको हो कि भन्दै रवि लामिछानेले प्रश्न उठाएका छन्।
दर्शकबिन, यता भने नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले पार्टीले मुलुकको आर्थिक सामाजिक समृद्धिको विशाल खाका तयार पार्ने बताएका छन्। पार्टीको मध्य पहाडी लोकमार्ग यात्राको क्रममा प्राप्त तथ्याङ्कहरूको आधारमा सो खाका तयार पारी सरकारलाई दिने नेकपा एमालेको योजना रहेको पनि बताएका छन्। कुराकानीको क्रममा सचिव भट्टराईले यो यात्राको क्रममा आफूहरूले मध्य पहाडी क्षेत्रको विकासको सम्भावनालाई थेसिसको रूपमा ग्रहण गरेको र त्यसलाई विश्लेषण गरेर पार्टीले आगामी नीति तथा कार्यक्रमको रूपमा अगाडि बढाउने योजना रहेको पनि बताएका हुन्। उनले मध्य पहाडी क्षेत्रको उद्यमशीलता, रोजगारी अभिवृद्धि गर्ने विषयमा पनि ठूलो व्यावहारिक ज्ञान प्राप्त भएको बताएका थिए। सचिव भट्टराईले भने नेकपा एमालेको तर्फबाट अब हामी मध्य पहाडी क्षेत्रको आर्थिक सामाजिक समृद्धको एउटा विशाल प्रोजेक्ट परियोजना हामी बनाउँदैछौँ। यो एउटा थेसिस बनायौँ हामीले, थेसिसका सबै डेटाहरू आए, अब यसलाई काठमाडौँमा बसेर विश्लेषण गर्दैछौँ र यसलाई एउटा डकुमेन्ट गर्दैछौँ र यो मध्य पहाडी क्षेत्रको विशाल सम्भावनाको प्रोजेक्ट हुन्छ। यो प्रोजेक्ट हामी सरकारलाई पनि दिन्छौँ, यो योजना दिन्छौँ, अरूलाई दिन्छौँ। हामी पार्टी नीति अध्ययन प्रतिष्ठान छ, त्यसलाई बसेर हामी गृह कार्य भन्ने बताएका छन्। सचिव भट्टराईले सो यात्राको क्रममा मुलुकको सामाजिक सम्बन्धलाई बलियो बनाउने गरी काम गरेको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सरकार आफै एनसेलको सेयर खरिद बिक्रीमा भ्रष्टाचार प्रकरणको ढाकछोप र बचाउ गर्दै जनतामा भरम छर्न लागि परिरहेको गम्भीर आरोप लगाएका छन्। साथै उनले सांसदको सार्वजनिक लेखा समितिले एनसेलबारे गरेको निर्णयलाई कमजोर बनाउन, विषयलाई बङ्ग्याउन कार्यक्षेत्रभन्दा बाहिर गएर समितिहरू मार्फत जनतालाई भरम फैलाउने काममा सरकार लागि परिरहेको गम्भीर आरोप लगाएका हुन्। बुधबार सामी सञ्जाल फेसबुक मार्फत सभापति पोखरेलले सरकारी पक्षको कट्याक्स समेत गरेका हुन्। सरकारी झुण्ड मुसुण्डहरू सार्वजनिक लेखा समितिले गरेका एनसेल भ्रष्टाचार काण्ड सम्बन्धी निर्णय र सरकारलाई दिएको दबावलाई कमजोर बनाउन र भ्रष्टाचारलाई छोप्न आफ्नो कार्यक्षेत्रभन्दा बाहिर विभिन्न संसदीय समितिहरू मार्फत विषय बङ्गाउने र जनतालाई भरम छर्ने कामको खेद व्यक्त गर्दछु र जनतालाई सचेत हुन अपिल गर्दछु, पोखरेलले लेखेका छन्। पोखरेलले एनसेल प्रकरणमा आफ्नो कार्यक्षेत्रभन्दा बढी बाहिर गएर अन्य समितिहरूमा छलफल गर्ने वा निर्णय गर्ने कार्य संसदीय गरिमा र मर्यादाभन्दा बाहिरको भएको टिप्पणी समेत गरेका छन्। सार्वजनिक लेखा समितिले एनसेल काण्डबारे एउटा निर्णय गर्यो, जसमा सरकारलाई यसबारे धारणा सार्वजनिक गर, छानबिन गर, 30 दिनभित्र अनिवार्य कारवाही गर, कानुन भएका कमजोरीहरूलाई सुधार गर भन्यो। सभापति पोखरेलले भने यति गर्दा पनि भएन भने हामी तपाईसँग पनि छलफल गर्छौँ भनेर प्रधानमन्त्रीलाई समेत भन्यो। उनले लेखा समितिले यस्तो निर्देशन दिइसकेपछि सरकार र त्यही काममा केन्द्रित हुनुपर्नेमा त्यसो नगरी सरकार आफ्ना नजिकका मान्छेहरूलाई प्रयोग गरेर आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका समितिहरू बैठक बोलाउन लगाएर बैठक मार्फत भ्रम सिर्जना गर्न लागि परिरहेको गम्भीर आरोप लगाउँदै उनले एनसेल भ्रष्टाचार प्रकरणमा ढाकछोप गर्न सरकार आफै लागेको आरोप लगाएका छन्। दर्शकबिन, यता भने राप्रपाले दोहोरो चरित्र देखाएको छ। प्रदेश खारेज गर्न आन्दोलनको घोषणा गरेको छ, तर उता कोशीमा सभामुख लिन तम तयार देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कोशी प्रदेशका सांसद अमरबहादुर विष्ट प्रदेश सभामा संघीयता विरोधी अभिव्यक्ति दिने मध्येका एक हुन् भने प्रदेश सभामा बोल्दा संघीयता मुलुकको लागि बोझ बनेको भन्न उनले छुटाउँदैनन्। बाध्यतावश प्रदेश सभामा आफूहरू रहेको दावी उनले गर्दै आएका थिए। प्रदेश सभाको औचित्य नै नरहेको बताउने झापा गौरदहका 70 वर्षीय विष्टलाई उनी आफैले नरुचाएको संघीयताको संरचना प्रदेश सभाको नेतृत्व सभामुख हुने अवसर नजिकै आइपुगेको बताएका हुन्। राजनीतिक समीकरणमा तत्कालै कुनै नाटकीय फेरबदल नआए एक सातामा विष्ट कोशीको सभामुख हुनेछन्। त्यसको बदलामा राप्रपा प्रदेशमा सत्ता गठबन्धनमा सामेल हुने बताइएको छ। गत साउन 16मा तत्कालीन सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिएपछि प्रदेश सभाको सभामुख रिक्त छ। सुरुमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सहकारी हुँदा प्रदेशको सभामुख पद माओवादीको भागमा परेको थियो। दर्शक महानुभावहरू, तर यतिबेला राप्रपाले दोहोरो चरित्र देखाउँदै र लाजमर्दो चरित्र देखाउँदै प्रदेश खारेज गर्न आन्दोलनको घोषणा गरेको छ। उता कोशीमा सभामुख लिने पक्का पक्की भएको देखिएको छ। दर्शकबिन, यता भने सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको छ। मन्त्रालयमा कुडा अड्किएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर करिब एक महिनामा सरकार छाडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फेरि सरकार जाने गृहकार्य सुरु गरेको बुझिएको छ। सरकारलाई दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरको रासपा फेरि सरकारमा सहभागी हुन लागेको बताइएको छ।
रासपाको पार्टी पदाधिकारी र संसदीय दलको बैठकमा अधिकांश नेताहरूको राय सरकारमा सहभागी हुनै पर्ने रहेको रासपा निकट स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डले पनि रासपालाई सरकारमा सहभागी हुन आग्रह गरिरहेको उनी निकट स्रोतले दावी रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले रासपालाई गृह र श्रम मन्त्रालय दिन तयार भएको बताइएको छ। तर रासपाको कानुन वा स्वास्थ्य मन्त्रालयको नेतृत्व पनि पाउनुपर्ने अडान राखिरहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले पनि रासपा र प्रधानमन्त्री प्रचण्डबीच सरकारमा सहभागी हुने विषयमा संवाद भइरहेको बताएका छन्। उनले मन्त्रालयको भागभण्डामा कुरा नमिलेको समेत खुलासा गरेका छन्। अहिले राप्रपाको तीव्र आलोचना गरिरहेको रासपा सरकारमा सहभागी भएपछि उसले यही सरकारलाई राम्रो र राम राज्य ठान्ने नेता दाहालको दाबी रहेको छ। उहाँ रासपाहरू पाए गइहाल्नुहुन्छ। उनले भने बहस छलफल चलिरहेको छ, कुरा नमिलेको मन्त्रालयमा छ। मन्त्रालय मिल्ने बित्तिकै यो सरकार रामराज भइहाल्छ, उनले बताएका छन्। दर्शकबिन, यता भने देउबाकै अगाडि गण्डकीका मुख्यमन्त्रीले तपाईहरूकै नालायकीपनले गर्दा हामीले गाली खानु परेको बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सङ्घीय सांसदको नालायकीपनको कारणले आफूले जनताको गाली खानु परेको भन्दै आक्रोश पोखेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, कानुन तथा सङ्घीय मामिला मन्त्री धनराज गुरुङ लगायतका काङ्ग्रेस सांसद समक्ष उनले सङ्घले प्रदेशलाई अधिकार नदिएको टिप्पणी गरेका छन्। उनले भने प्रदेशलाई चाहिने कानुन पटक पटक भनेका छौँ। सङ्घले प्रहरी समायोजन कानुन, जग्गा प्राप्तिको कानुन, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन लगायतका कानुनहरू बनाउन सक्दैन भने प्रदेश सरकार स्थानीय सरकारको काम गर्न सक्दैन। उनले भने मुख्यमन्त्री पाण्डेले प्रदेश प्रमुखको हैसियतले आफूले गाली खाइरहेको सुनाए, के काम छ तपाईहरूको भनेर प्रश्न आउने उल्लेख गरेको छ। म तपाईहरूलाई साक्षी राखेर सभापतिज्यू तपाईँ पनि हुनुहुन्छ, त्यही सङ्घीय सांसदको सदस्य लगायतका महामन्त्री र आदरणीय साथीहरू, यो जिम्मेवारी कसको, सङ्घीय कानुन बनाउने जिम्मेवारी कसको प्रश्न तेर्साउँदै उनले भने तपाईहरूले कानुन नबनाइदिएका कारण हामीले कानुन बनाउन सकिरहेका छैनौँ। हामीले कानुन नबनाएको कारणले स्थानीय तहले कानुन बनाउन सकिरहेको छैन। कतिपय कानुन बनाएका छौँ तर सङ्घका कानुन नभएका कारणले लागू गर्न नसकेको उनले बताएका छन्। उनले आक्रोशित हुँदै देउवाकै अगाडि मुख्यमन्त्रीले भने तपाईहरूकै नालायकीपनले गर्दा हामीले गाली खानुपर्ने हो भन्दै प्रश्न उठाएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिले सर्वोच्च अदालतमा 6 न्यायाधीश नियुक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त गरेका हुन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा रिक्त रहेका 6 पदमा न्यायाधीश नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलाज रेग्मी भट्टराईले जानकारी दिएका छन्। सारङ्गा सुवेदी, अब्दुल अजिम मुसलमान, महेश शर्मा पौडेल, टङ्कप्रसाद टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल नियुक्त भएका हुन्। सांसदीय सुनवाई समितिले बुधबार नै 6 जना न्यायाधीशको नाम सर्वोच्च अदालतमा अनुमोदन गरेको थियो। न्याय परिषदको सिफारिस अनुसार नै सर्वोच्च अदालतमा रिक्त पदमा न्यायाधीश नियुक्त भएको हो। दर्शकबिन, यसैबीच यता शेयर बजारमा उत्साह कायमै देखिएको छ। आज 7 अर्बको कारोबार हुँदा 13 कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। धितोपत्र बजारमा शेयर बजार कारोबार मापक नेप्से परिसूचकको उकालो यात्रा आज पनि जारी रहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 35.39 अङ्कले उकालो लागेर 2141.87मा पुगेको बताइएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.93 अङ्कले उकालो लागेर 402.63मा पुगेको छ। कारोबार भएको कुल 13 उपसमूहमध्ये आज 2 उपसमूहको शेयर मूल्यमा गिरावट हुँदा 11 उपसमूहको शेयर मूल्य भने वृद्धि भएको बताइएको छ। यसैबीच कुल 1,99,63,604 किता शेयर रु 7,95,75,176 रुपियाँमा कारोबार भएको बताइएको छ। नेप्सेका अनुसार कारोबारका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा छ। सो कम्पनीको रु 37,34,97,268 मूल्य बराबरको शेयर कारोबार भएको जानकारी प्राप्त भएको छ। शेयर बजारमा उत्साह कायमै रहेको छ। आज 7 अर्बको कारोबार हुँदा 13 कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता युएईबाट काठमाडौँ आएको जहाजको शौचालयमा नवजात शिशु फेला परेको छ।
युएईबाट काठमाडौँ आएको एयर अरेबियाको जहाजको शौचालयमा नवजात शिशु भेटिएको हो। युएईको सरजाह विमानस्थलबाट काठमाडौँ आएको एयर अरेबियाको जहाजको शौचालयमा नवजात शिशु भेटिएको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। बुधबार बिहान 9 बजे काठमाडौँमा अवतरण गरेको जहाजको शौचालयमा नवजात शिशु फेला परेको हो। उनले भने, मिसक्यारेज भएर शिशु शौचालयमा झरेको पाइयो, त्यसपछि ती महिलालाई अस्पताल पठाइएको छ। दर्शकबिन, अन्तत युएईबाट काठमाडौँ आएको जहाजको शौचालयमा नवजात शिशु फेला परेको बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गठबन्धन सरकार बाध्यता मात्रै भएको अर्थमन्त्री प्रकाश शरण महतले बताएका छन्। एनसेल प्रकरणमा राप्रपाले पनि छानबिन गर्ने भएको छ। ज्ञानेन्द्र शाह संयोजक तोकिएका छन् भने एनसेल किन्नेहरूसँग मेरो मात्र होइन, शेरबहादुर देउबा र केपी शर्मा ओलीको पनि राम्रो सम्बन्ध भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। सङ्घीयता उन्नत व्यवस्था हो, जोगाएर लैजानु पर्ने महामन्त्री गगन कुमार थापाले टिप्पणी गरेका छन् भने यता मेलम्चीको पानी 28 दिनभित्र काठमाडौँमा ल्याउने तयारी गरिएको छ। सदन सञ्चालनमा प्रदेश सरकार गम्भीर नभएको नेकपा एमालेको ठहर रहेको छ भने समयमै सक्ने विकास निर्माणका काममा अवरोध पुर्याउने निकाय भनेकै सरकार नै भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापाले बताएका छन्। उता रघुजी पन्तले प्रश्न गर्दै नेपाली सेनाले आफ्नो लागि चाहिने गोलीगट्ठा र बारुद किन बनाउन सक्दैन भनेका छन्। काङ्ग्रेस मध्य प्रदेशमा सम्मेलन हुँदा शेखर कोइरालाले विशिष्ट अतिथि नबनाउने भएपछि 8 नेताले नोट अफ डिफेन्स बताएका छन्। 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जना पक्राउ परेका छन्। शेयर बजारको हरियाली कायमै रहेको छ। दर्शक महानुभावहरू, आज शेयर बजारले निकै उछाल लिएको छ। श्रमजीवी पत्रकार सङ्घले सिंहदरबारको गेटमा कालो ब्यानर उडाएको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रपतिले सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्ति गरेका छन् भने एनसेल प्रकरणलाई लिएर लेखा र राज्य व्यवस्था समिति आमने सामने भएका छन्। ऋषिकेशको अभिव्यक्तिप्रति गगन थापाले प्रतिक्रिया जनाएका छन्। दर्शकबिन, एनसेल काण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डरलाग्दो खुलासा गरेका छन्। आफ्नो मात्रै नभएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबासँग पनि एनसेल काण्डको सेटिङ भएको खुलासा गरेका छन्। एनसेल किन्नेहरूसँग मेरो मात्रै होइन, शेरबहादुर देउबा र केपी शर्मा ओलीको पनि राम्रो सम्बन्ध भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डरलाग्दो खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको स्वामित्व खरिद गर्ने व्यापारीसँग शीर्ष नेताहरूको सम्बन्ध रहेको स्वीकार गरेका छन्। तर उनले सेयर खरिद बिक्री प्रकरणमा अनुहार हेरेर निर्णय नगर्ने दावी पनि गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिद बिक्रीबारे छलफल गर्न प्रधानमन्त्री र सञ्चार तथा सूचना मन्त्री प्राविधि मन्त्री रेखा शर्मालाई बोलाएका थिए। समितिमा प्रधानमन्त्री प्रचण्डले हालै एनसेलको 80% सेयर खरिद गर्ने गैर आवासीय नेपाली व्यवसायी सतीश लाल आचार्यसँग आफ्नो मात्र होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि राम्रै चिनजान रहेको स्वीकार गरेका छन्। ती मान्छे सबैलाई चिन्छु, के भरम नहोस् भने मलाई थाहा छैन, म अननोन छु भन्ने होइन। मेरी श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, तिनै साथी कहाँ बसेको पनि छु, प्रधानमन्त्री प्रचण्डले भने। आचार्यको नाम नलिई प्रचण्डले भने, शेरबहादुर देउबाजी जाँदा पनि बस्नु भएको छ, केपी शर्मा ओली जाँदा पनि बस्नु भएको छ, हाम्रो बीचमा कुरा पनि हुन्छ। सिङ्गापुरको नागरिकता भएका सतीश लालले बेलायतमा स्प्रेक्टलाई युके लिमिटेड कम्पनी खोलेर अजिटियाको स्वामित्वमा रहेको एनसेलको 80% सेयर किनेका थिए। अजिटियाले 1 अर्ब 36 करोड अमेरिकी डलरमा खरिद गरेको यो सेयर हाल 50 करोड अमेरिकी डलरमा खरिद गरेको सूचना सार्वजनिक गरेको छ। 20% सेयर यसअघिदेखि नै उनकी श्रीमती भावना सिंह श्रेष्ठको नाममा रहेको छ। नयाँ सम्झौतासँगै एनसेलले पूर्ण रूपमा सतीश लाल र उनको परिवारको स्वामित्वमा आएको छ। एनसेलको मुद्दा लिएर सर्वोच्च अदालतमा गएका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सेयर खरिद बिक्रीमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउबा तथा उनको परिवारलाई समेत मुछ्दै आएका छन्। 20 मङ्सिरमा बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा सिंहले भनेका थिए, यसमा एनसेल बिक्री नेपाल सरकार नै संलग्न छ। 2086 पछि नेपाल सरकारको स्वामित्वमा आउन नदिन राजनीतिक पात्र, कर्मचारी तन्त्र र माफिया पनि क्रियाशील छन्। 19 मङ्सिरमा।